अमेरिकाका लागि नेपाल र पाकिस्तान अहिले एकदमै महत्त्वका देश बनेका छन्। पाकिस्तानको कुरा त बुझिन्छ, पाकिस्तानले त अहिले अमेरिकाको काम गर्नुपर्ने भएको छ। इरानमा जुन किसिमको मेस अहिले फैलिएको छ त्यो सबै बढार्ने, त्यो सबै सफा गर्ने काम पाकिस्तानको हो। त्यसैले पाकिस्तानका फिल्ड मार्शल ग्रेट, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ ग्रेट प्राइम मिनिस्टर भनेर ट्रम्प बेला बेलामा उनीहरूको तारिफ गर्छन्। यो सबै नेगोसिएसन गर्ने काममा पाकिस्तान छ, त्यसैले गर्दा पनि पाकिस्तानलाई महत्त्व दिन्छ अहिले अमेरिकाले। तर नेपाललाई दिएको जुन महत्त्व छ यो अचम्म लाग्दो छ। नेपालमा अहिले ठुल्ठुला भ्रमणहरू हुँदैछन्। केही पहिले त्यहाँका सैनिक जर्नेल आएका थिए, त्यसपछि सहायक मन्त्री आए, त्यसपछि मन्त्री आए, अब विशेष दूत आउने भएका छन् नेपालमा। तर यो किन आउँदैछन्, के गरेर जाँदैछन्, कहाँ आउँदैछन्, कहिले जाँदैछन्, कसैलाई पत्तो छैन। न नेपालीहरूलाई थाहा छ, न नेपालका पार्लियामेन्टका सदस्यहरू छन् तिनीहरूलाई थाहा छ, सरकारमा भएका मान्छेहरूलाई पनि कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कसैलाई थाहा छैन किन आए किन गयो भनेर। नर्मली के हुन्छ भने यदि कुनै देशको उच्च पदस्थ मान्छेहरू अर्को देशमा जान्छन् भनेदेखि त्यो जाने देशका मान्छेहरूलाई पनि थाहा हुन्छ मेरा देशका मान्छेहरू किन अर्को देशमा जाँदैछन् भन्ने, र जुन देशमा तिनीहरू जाँदैछन् त्यो देशका मान्छेलाई पनि थाहा हुन्छ कि मेरो देशमा यिनीहरू किन आउँदैछन् भन्ने कुरा। पहिले नै केही एजेन्डा तय हुन्छ, यो यो एग्रिमेन्ट गर्ने भन्ने हुन्छ या यो कुराकानी गर्ने भन्ने हुन्छ, सबै कुराहरू पहिले नै ब्रिफिङ हुन्छ। कतिपय कुराहरू गोप्य राख्नुपर्ने हुन्छ, त्यसैले ती कुराहरू सबै बाहिर आउँछन् भन्ने त छैन, तर टेन्टेटिभली यो किन जाँदैछ भन्ने कुरा बाहिर आउँछ। तर नेपालमा जति पनि यिनी मान्छेहरू आउँदैछन् सुटुक्क आउँछन्, सुटुक्क जान्छन्, कसैले प्रश्न सोध्दैन किन आउँछन् किन जान्छन्, के किसिमको यो सम्झौता भयो हामीसँग भन्ने कुरो कसैलाई पनि थाहा छैन। नर्मली जब देशमा कुनै पनि मान्छे आइसक्छ, बाहिरको मान्छे, त्यो आइसकेपछि अन्तिममा उसले फर्किनेभन्दा पहिले एउटा पत्रकार सम्मेलन गर्ने, प्रश्न उत्तर गर्ने, या हामीले के के सम्झौता गऱ्यौँ, के समझदारी गऱ्यौँ, या के गर्नका लागि हामी आएका थियौँ, हाम्रो उद्देश्य पुरा भयो कि भएन भनेर सुसूचित गर्ने गरिन्छ। तर नेपालमा त्यो हुँदैन। नेपालीहरूलाई मतलब नै छैन, क्वेसन पनि सोध्दैनन् कसैले। अनि त्यसपछि त्यो गइसकेपछि यदि त्यो कुराको जानकारी राम्ररी भएन, कुनै कुरामा शङ्का लाग्यो भने पार्लियामेन्टमा पार्लियामेन्टका सदस्यहरूले सरकारलाई सोध्ने गर्छन्, किनकि सबैसँग भेटघाट हुने त कुरा भएन, सरकारसँग भेटेर जाने हो त्यो बाहिरको मान्छे। के के कुरा भयो तिमीहरूको बिचमा, के सम्झौता भयो, यो सदनलाई जानकारी देऊ भनेर पार्लियामेन्टले सोध्छ। तर हाम्रो देशमा त पार्लियामेन्ट छैन जस्तै छ, निष्क्रिय जस्तै छ। यत्रो ठुलो करिब करिब दुई तिहाईको सरकार छ, तर पार्लियामेन्ट निष्क्रिय जस्तै छ। पार्लियामेन्टका सदस्यहरू यही कुखुराको डान्स हेर्ने, यतापट्टि केराको सेप कस्तो छ भन्ने, कोही यता टिकटकमा भिडियो बनाउने, कोही अर्कालाई गाली गर्ने, अर्का बुढीहरू यो झगडा गरेको हेर्ने, यति काम छ पार्लियामेन्टको सदस्यहरूको। यो हुनु नै थियो, हुनु स्वाभाविकै हो। टिकटक बनाउँदा बनाउँदै पार्लियामेन्टमा पुगेका मान्छेहरूले बनाउने टिकटक नै हो, त्यसैले तिनीहरूको कुरा नगरौँ, तिनीहरूले क्वेसन पनि सोध्दैनन्। तर हामी यो प्रश्नहरू सोधिराखौँ, यो किन आए, के हुँदैछ हाम्रो देशमा, के किसिमको सम्झौताहरू गरेर गए यिनीहरू, अथवा यिनीहरूले के चाहेका छन् भन्ने कुरो जनताबाट खबरदारी गरौँ। अब जनताले प्रतिपक्ष बन्नुपर्छ र जनताले खबरदारी गर्नुपर्छ, के हुँदैछ हामी सबैलाई जानकारी होस् भनेर भन्नुपर्छ। तर आजको विषय यो होइन, आजको विषय अर्कै छ। आजको विषय यता अरबतिर अब के हुँदैछ अथवा इरान युद्ध कहाँतिर जाँदैछ भन्ने विषय हो। करिब करिब 2 हप्ता जति भयो यो सिज फायर भइसकेपछि इरानको बारेमा कोही बोल्दै छैन, यो सबै शान्त छ अहिले अरबमा। यता नाकाबन्दी लागेको छ तर अन्य केही पनि एक्टिभिटी हुँदैछैन। तर 2-3 दिन यता अरबियन देशमा एकदमै ठुला डेभलपमेन्टहरू देख्न पाइँदैछ, जसले गर्दा इरानमा अब फाइनल ब्लो हुनसक्छ अथवा इरानमाथि अन्तिम आक्रमण हुनसक्छ भन्ने सङ्केत गर्छ। त्यसैले गर्दा आज के हुँदैछ अरबमा भन्ने विषयमा बुझौँ। इरान र अमेरिकाको युद्धको बिचमा सबभन्दा बढी इरानले आक्रमण गरेको देश हो युएई, युनाइटेड अरब एमिरेट्स। सबभन्दा बढी आबुधाबीमा, दुबईमा, यसकै तेलका कन्टेनरमा, तेल बनाउने कुवामा सबभन्दा धेरै आक्रमण गरेको इरानले यही युएईमा। र त्यही युएईले अहिले ओपेक भन्ने एउटा सङ्गठन छ, त्यहाँबाट राजीनामा दिइदियो, म त्योमा बस्दैन, म बाहिर आएँ भनेर भन्यो। ओपेक भनेको Organisation of the Petroleum Exporting Countries भनेर भन्ने गरिन्छ। यो पेट्रोल जो जो पेट्रोलियम पदार्थहरू एक्सपोर्ट गर्छन्, निर्यात गर्छन्, ती देशहरूको एउटा सङ्गठन छ जसलाई ओपेक भन्ने गरिन्छ। यो सङ्गठन त के भन्ने, यो कार्टेल जस्तै हो, एउटा यो चाहिँ सिन्डिकेट जस्तै हो। यी तेल उत्पादन गर्ने देशहरूले के गरे भनेदेखि हामी जति पनि तेल उत्पादन गर्ने देशहरू छौँ हामी सबै मिलौँ र कतिमा तेल बेच्ने भन्ने कुरो हामी निर्धारण गरौँ, कसले कति उत्पादन गर्ने भन्ने पनि निर्धारण गरौँ, बजारमा कति तेल पठाउने कति तेल नपठाउने भन्ने पनि निर्धारण गरौँ, जसले गर्दा हामी धेरै पैसा कमाउन सक्छौँ भनेर एउटा सिन्डिकेट लगायो जसलाई ओपेक भनिन्छ। ओपेकमा 11वटा देशहरू छन् र अहिले ओपेक प्लस भन्ने छ जसमा 10वटा अरू देशहरू पनि छन्। र यिनै ओपेक र ओपेक प्लस भन्ने सङ्गठनबाट युएई बाहिर निस्केको छ। अब म बस्दैन यहाँ, आफ्नो तरिकाले आफ्नो तेल बेच्छु, आफ्नो तरिकाले आफ्नो तेल उत्पादन गर्छु भनेर युएईले भनेको छ। र यो एकदमै महत्त्वपूर्ण छ यसको टाइमिङ। स्पेसली के छ भने तल स्ट्रेट अफ हर्मुज त बन्द भयो, त्यहाँबाट तेल सेल जान पाएको छैन र विश्वमा तेलको भाउ एकदमै बढेको छ र यो युद्ध रोक्न यो अमेरिकामाथि एकदमै धेरै दबाब छ, आन्तरिक रूपमा पनि दबाब छ। भित्रैबाट कङ्ग्रेसले के भनेको छ भने 60 दिनभन्दा बढी यदि तिमीले युद्ध लम्ब्याउन चाह्यौ भनेदेखि तिमीले कङ्ग्रेसबाट अनुमति लिनुपर्छ भनेर भनेको छ। त्यसैले गर्दा पनि अब ट्रम्पलाई यो युद्ध जारी गर्नका लागि तेलको मूल्य कन्ट्रोल गर्नुपर्ने भएको छ र उसले युएईलाई त्यहाँबाट निकालिदियो। तर युएई त्यत्तिकै निस्किने कुरा भएन।
युएईलाई पनि केही न केही त चाहियो, सिक्युरिटी अस्योरेन्स चाहियो। युएईले सबभन्दा बढी चुटाइ खायो त इरानबाट। त्यसैले एउटा अर्को इम्पोर्टेन्ट खबर के आएको छ भने युएईभित्र अहिले इजरायलका सेनाहरू आएका छन्। युएईलाई इजरायलले आफ्नो आइरन डोम दिने भएको छ, त्यो ल्याएर इन्स्टल गरिसक्यो भन्ने कुरा आएको छ। र त्यसै गरी जुन लेजर गाइडेड रडारहरू हुन्छ, ड्रोनहरू आउँदा लेजरले ध्वस्त पार्ने, त्यो टेक्नोलोजी पनि युएईमा इजरायलका सेनाहरूले लिएर आएको भन्ने कुरा छ। र कुनै पनि मुस्लिम देशमा इजरायली सेना आएको यो सायद पहिलो पटक हुनुपर्छ। बोलाएर आएको, सौहार्द रूपमा आएको। इजरायली मान्छे पनि आउन दिँदैनन् मुस्लिम देशहरू, राम्रो मान्दैनन्। तर इजरायलको सेना नै कुनै मुस्लिम देशभित्र आएको यो पहिलोपल्ट हो, त्यो पनि मुस्लिम देशलाई सघाउनको लागि। यो ठाउँमा आफ्ना टेक्नोलोजी लिएर आएको छ, आइरन डोम राख्ने, यताबाट ड्रोनहरू आयो भने त्यसको हमलाहरू रोक्नका लागि के के टेक्नोलोजी चाहिन्छ सबै ल्याएर इजरायलका सेनाहरू युएईलाई प्रशिक्षण दिँदैछन् अहिले भन्ने समाचार आएको छ। योले पनि एउटा गम्भीर सङ्केत के गर्छ भने अब केही न केही हुँदैछ युएईमा, जुन हिसाबले प्रिपेरेसन चल्दैछ, किनकि सबभन्दा बढी इरानले युएईमाथि नै आक्रमण गर्छ। त्यसैले गर्दा युएईलाई जसरी सुरक्षित गर्ने तयारी गरिँदैछ र युएईलाई ओपेकबाट बाहिर निकालिएको छ, मूल्य पनि कन्ट्रोल गर्ने, युएईलाई सुरक्षा पनि दिने र आफ्नो जुन सैन्य रणनीति छ त्यो पुरा गर्ने जुन अमेरिकाको एउटा प्लान छ त्यो पुरा हुने जस्तो देखिँदैछ। अर्को कुरो, इजरायलमा बितेका 24 घन्टामा दुईवटा ठुल्ठुला कन्टेनर सिपहरू आएका छन् अमेरिकाबाट। त्यसै गरी दर्जनौँ कार्गो एयरप्लेनहरू पनि आएको भन्ने खबर छ। त्योमा हतियारहरू बोकेर आएको हुनसक्छ, किनकि यो एरियामा मिडल इस्टमा र इजरायलमा हतियारहरू कमी भएको भन्ने खबर हामीले पढेका थियौँ यो इरान युद्धको बेलामा। र यो जुन यो युद्धविराम भयो त्यो पनि एउटा रणनीतिकै हिस्सा हुनुपर्छ, किनकि आफूलाई प्रिपेयर गर्नका लागि यसले यो युद्धविराम गरेको हुनुपर्छ, यो वार्ताको नाटक गरेको हुनुपर्छ भन्ने पनि कुरा बाहिर आइसकेको छ। यता स्ट्रेट अफ हर्मुजमा नाकाबन्दी लगाउनुको मेन कारण भनेको इरानको तेल बेच्न पाउने कि नपाउने भन्ने भन्दा पनि इरानभित्र कुनै पनि किसिमको हतियार नजाओस्, चाइनाले नपठाओस् या अन्य ठाउँबाट नआओस् भन्ने हिसाबको पनि हो। त्यसैले स्ट्रेट अफ हर्मुज अमेरिकाले तल नेभी लाएर बन्द गरेको छ, त्यहाँबाट कुनै पनि जहाज इरानतिर जान दिँदै छैन, त्यहाँ गएका जहाजहरूलाई पनि उसले क्याप्चर गर्दैछ। यतापट्टि आफ्नो हतियारहरू जम्मा गरेर अब आफूलाई तयारी अवस्थामा राखेको जस्तो पनि देखिन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भएको छ भने अमेरिकाको जो सेन्टकम छ, सेन्ट्रल कमान्ड भन्ने गरिन्छ, त्यसका सेनाका प्रमुख गएर ट्रम्पसँग भेट गरेका छन्। करिब 45 मिनट वार्ता भयो भन्ने कुरा छ। र अमेरिकामा एउटा हतियार छ जुन परीक्षण गरिएको छैन, जसलाई डार्क इगल हाइपरसोनिक मिसाइल भन्ने गरिन्छ। त्यसको अहिलेसम्म परीक्षण भएको छैन, तर त्यो विश्वको सबभन्दा खतरनाक हतियार मानिन्छ। हाइपरसोनिक स्पिडमा त्यो चल्छ र विश्वको कुनै पनि ठाउँमा केही मिनटमा नै पुग्न सक्छ। त्यो अब इरानमाथि प्रयोग हुन सक्ने भन्ने खबर पनि आएको छ। कुरा के भयो भनेदेखि अमेरिका र इजरायलले जतिसुकै आक्रमण गरे पनि इरानबाट आउने मिसाइलहरू रोकिएनन्। इरानले अपनाएको युद्ध नीतिले गर्दा त्यो सम्भव भएन। इरानले मोबाइल लन्चरहरू बाहिर निकाल्थ्यो, त्यहाँबाट मिसाइल हान्थ्यो, त्यसपछि फेरि त्यो लुकाउँथ्यो, कतै न कतै भित्र लगेर लुकाउँथ्यो, अनि विभिन्न ठाउँहरूमा डाँडामा यता अन्य अन्य ठाउँहरूमा छरिएर राख्थ्यो। त्यसैले गर्दा पनि अमेरिका र इजरायलले जतिसुकै हाने पनि त्यसका मोबाइल लन्चरहरू जस्ताका तस्तै भए। अझै पनि धेरै मोबाइल लन्चरहरू त्यस्तै छन् र त्यो तयार गर्नका लागि करिब 20-25 मिनटको टाइम लाग्छ। त्यो लन्चरलाई बाहिर निकाल्ने, मिसाइल तयार गर्ने, मिसाइल हानिसकेपछि फेरि लुकाउन लग्नका लागि 20-25 मिनट लाग्थ्यो। त्यो 20-25 मिनटमा त्यसलाई ट्र्याक गरेर त्यसलाई मार हान्न सक्यो भने त्यो ध्वस्त भयो। यदि त्यतिमा सकिएन भनेदेखि फेरि इरानले लुकाएर लग्ने भयो, त्यो चाहिँ लुकाउने भयो। त्यसैले गर्दा पनि धेरैजसो इरानका मिसाइलहरू अझै पनि बाँकी छन् र त्यसका लागि अब यही डार्क इगल हाइपरसोनिक मिसाइल ल्याउने भएको छ, जसको मार हान्ने क्षमता करिब 15-20 मिनट या 5-10 मिनट मात्रै छ, कुनै पनि ठाउँमा पुग्न सक्छ। इरानले आफ्नो लन्चर निकालेर मिसाइल प्रिपेयर गरेर हानान्जेलसम्म 20-25 मिनट लाग्छ र त्यतिखेरसम्म त्यसलाई ट्र्याक गरेर 10-15 मिनटमै यदि त्यो डार्क इगल हाइपरसोनिक मिसाइल त्यहाँ पुग्न सक्यो भने त्यसलाई ध्वस्त पार्न सक्छ। त्यसैले गर्दा अब यस्ता स्पेसिफिक ठाउँहरूमा हान्नका लागि डार्क इगल हाइपरसोनिक मिसाइल पनि ल्याउने भन्ने कुरा आएको छ। यो सबै कुराले के सङ्केत गर्छ भने अब इरानमाथि फेरि आक्रमण हुन सक्छ। फाइनल आक्रमण भनेर भनेको छ, फाइनल ब्लो भनेर। यता युएईमाथि इजरायलका सेनाहरू बस्नु, आइरन डोम त्यहाँ ल्याउनु, ड्रोन डिफेन्स क्षमता भएका रडारहरू त्यहाँ ल्याएर राख्नु, इजरायलमा अमेरिकी सेनाहरूका विभिन्न कन्टेनरहरू आउनु र अमेरिकाले आफ्नो डार्क इगल हाइपरसोनिक मिसाइलहरू इरानतिर ल्याउनुले फेरि एकपटक इरानमाथि भीषण आक्रमण हुने देखिन्छ। यता अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भएको छ भने चीन केही नबोल्ने भएको छ। चीन र अमेरिकाको बिचमा वार्ता भएको छ। हिजो मात्रै चीनको विदेश मन्त्रालयले एउटा वक्तव्य जारी गर्यो। त्यसमा के भन्यो भनेदेखि अमेरिका र हाम्रो एकदमै सौहार्दपूर्ण तरिकाले कुरा भएको छ। ताइवानका बारेमा अमेरिका करिब करिब हामीसँग सहमत छ, ताइवान हाम्रो अभिन्न अङ्ग हो भन्ने कुरामा अमेरिका सहमत हुने अवस्थामा पुगेको छ, हामी अन्डरस्ट्यान्डिङमा पुगेका छौँ भनेर भन्छ। उता ऊ ताइवान लिने सोचमा छ। यता रसियासँग पनि अस्ति भर्खरै डोनाल्ड ट्रम्पको कुरा भयो, 90 मिनट रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँग ट्रम्पको कुरा भयो भन्ने कुरा छ। त्यतापट्टिबाट जर्मनीबाट म सेना हटाइदिन्छु भनेर भनेको छ अमेरिकाले, उता रसियालाई पनि आफ्नो हातमा लिँदैछ, यता इरानलाई हान्ने तयारी गर्दैछ। त्यसैले चाइना र रसियालाई ब्यालेन्समा राखेर इरानमाथि फेरि भीषण आक्रमण हुन सक्ने सम्भावना देखिन्छ। यो सबैले गर्दा हेरौँ एक दुई दिनमा के हुन्छ। Thank you very much. I will see in the next video.